गरेको काम सक्सेस हुँदा त एकदम खुसी लाग्छ, गौरव लाग्छ हैन। अब मैले उत्पादन गरेको मेरो ट्रेनिङमा भएको खेलाडीले चाहिँ देश र राष्ट्रको लागि र सङ्गठनको लागि उपलब्धिमूलक चाहिँ नतिजा हासिल गरिरहँदाखेरि चाहिँ खुसी त लाग्नु स्वाभाविक कुरा हो। अब एकदम खुसी लाग्छ, गर्व नै लाग्छ। र जुन खालको खेलाडी उत्पादन भयो, अझै पनि मेरो विचार भनेको, मेरो जिन्दगी भनेको भलिबल जस्तो लाग्छ मलाई। र अझै पनि हामीले नयाँ खेलाडी उत्पादन गर्ने, नयाँ खेलाडी भित्राउने भने चाहिँ भविष्यको लागि हेर्ने हो होइन।
हो।
अब अहिले तत्काललाई हेर्नुहुन्छ भने चाहिँ हाम्रै खेलाडीहरू, अब भनौँ न हामीसँगै खेलाडीहरू पुगिरहेको अवस्था छ भने हामीले रिमा कुँवर र एलिसा मानन्दर, आशिका छेत्री जस्ता खेलाडीहरू चाहिँ के छ, हामीले चाहिँ नेपाल पुलिसको भविष्य हेरेर ल्याएको होइन। अब अहिले के छ भने हामी आज मात्रै नतिजा दिइरहँदाखेरि, सफलता प्राप्त गरिरहँदाखेरि भोलिको दिन सोचेनौँ भने चाहिँ के हुन्छ, हामी भोलि पनि सफल हुन सक्दैनौँ। त्यसैले मैले चाहिँ के सोच्छु भने मैले भविष्य र लामो समयको टार्गेट गरेर चाहिँ मैले ट्रेनिङ गराइरहेको छु र त्यो हेर्छु। र म नेपाल पुलिसमा रहे पनि, प्रशिक्षकमा रहे पनि नरहे पनि भोलिको दिनमा नेपाल पुलिसले चाहिँ एक किसिमको राम्रो नतिजा उपलब्धि हासिल गरोस् भन्ने चाहिँ मेरो चाहना छ। त्यो हुनाले चाहिँ नेपाल पुलिसको टिमलाई चाहिँ भविष्य दिन नयाँ खेलाडीहरू उत्पादन गरिरहेको छु भने पैसा।
यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ नेपाल पुलिस क्लबका महिला भलिबल प्रशिक्षक रूपेश विष्टजी हुनुहुन्छ। रूपेशजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हजुर नमस्ते, thank you sir, एकदम आराम सर।
आराम हुनुहुन्छ? अहिले तपाईँ अभ्यासमै हुनुहुन्छ, मैदानमै हुनुहुन्छ होइन?
हजुर।
सुरुमा एउटा विगततिर हामी जोडिन जाउँ होइन, हामी सुरु तपाईँको विगत एउटा चाहिँ भलिबलको एउटा करियरमा लाग्दै गर्दा विगततिर हामी जोडेछौँ। विगतमा भलिबलसँग चाहिँ कसरी जोडिनु भयो?
मैले प्लानिङ त भलिबलमा जोडिन्छु भनेर गरेको थिइनँ, तर समयले भाग्यले एक किसिमको भनिन्छ नि, भाग्यले डोराएर त्यता कता पुऱ्याउँछ भन्छ नि।
हो।
मैले नसोचेको कुरा चाहिँ भलिबलमा लाग्छु भनेर चाहिँ सोचेको थिइनँ, तर भलिबल अलिकति आफ्नो अङ्कलहरूले खेल्ने गरेको, त्यो भलिबल खेलेको देख्दा त्यो एकदम रहर लागेर चाहिँ संजोगवश म भलिबलतिर लाग्न पुगेँ। तर मेरो प्लानिङै थिएन भलिबलमै म लागेर चाहिँ यहाँसम्म पुग्छु भन्ने चाहिँ थिएन, तर संजोगवश चाहिँ म भलिबलमा पुगेँ।
जस्तै यो भलिबलमा लाग्दै गर्दा चाहिँ भलिबलमा म लाग्ने एउटा चाहिँ तर्खर थिएन, तर चाहिँ संयोगवश यसरी चाहिँ लाग्दै गरेँ भन्दै गर्दा चाहिँ त्यो याद छ तपाईँलाई? त उमेर याद छ, म कति वर्षदेखि अलि भलिबलमा नजिकिएँ, त्यो भलिबलसँग कति त्यो माया बढ्दै गयो भन्नेतिर केही याद छ तपाईँलाई चाहिँ?
हजुर, मैले सुरु गरेको 57 सालदेखि हो र त्यतिखेर मलाई याद छ, म त्यतिखेर 22 वर्षको थिएँ।
हो।
हजुर,
त्यति बेला चाहिँ तपाईँ सुरु गर्नुभयो।
मैले सुरु गर्दाखेरि, म सिक्दाखेरि 22 वर्षको उमेरदेखि चाहिँ मैले स्टार्ट गरेको।
तपाईँ खेलाडीको रूपमा तपाईँ चाहिँ कति समय चाहिँ भलिबल चाहिँ खेलाडीसँग केही रूपमा खेल्नुभयो भलिबल चाहिँ?
मैले खेलाडीको रूपमा एकदम कम समय चाहिँ मैले भलिबलमा लाग्ने मौका अवसर पाएँ। म त्यस्तै 5 वर्ष, 4-5 वर्ष जति मैले चाहिँ भलिबल चाहिँ आफू खेलाडीको रूपमा भलिबलमा लागेँ भने अब त्यहाँदेखि चाहिँ अहिले यो समयसम्म चाहिँ म प्रशिक्षककै रूपमा चाहिँ निरन्तर लागिरहेको छु।
अहिले प्रशिक्षकको रूपमा हुनुहुन्छ।
हजुर,
सरी, त्यो भलिबलमा लाग्दै गर्दा चाहिँ त्यो एउटा खेलाडीको रूपमा खेल्दै गर्दा चाहिँ त्यो बाल्यकालको अवस्थामा चाहिँ परिवारबाट चाहिँ कतिको हौसला मिल्यो अथवा साथ सहयोग मिल्यो तपाईँलाई चाहिँ?
परिवारबाट हौसला भन्नाले मेरो परिवारबाट हौसला मेरो मम्मीले चाहिँ मलाई एकदम साथ सपोर्ट गर्नुहुन्थ्यो। अब त्यो अवस्थामा चाहिँ भलिबलमै लागेर चाहिँ गुजारा गर्छु र भलिबलमै चाहिँ निरन्तर लागिरहन्छु, म खेल क्षेत्रमा लागेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने अवस्था पनि थिएन। अब अल्लारे अवस्थामा चाहिँ अब के खेल क्षेत्रमा चाहिँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ अब जावलाखेल भलिबल प्रशिक्षण केन्द्रमा चाहिँ म प्रशिक्षणको रूपमा चाहिँ प्रशिक्षण गर्न चाहिँ त्यहाँ पुगेँ र संजोगवश त मैले त्यहीँ खेल्ने अवस्थामा र ट्रेनिङको दौरानमा चाहिँ मैले नेपाल पुलिससँग चाहिँ जोडिने मौका चाहिँ त्यहाँबाट पाएँ र आज म चाहिँ यो अवस्थामा पुगिरहँदा चाहिँ मैले जावलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई पनि एकदम सम्झिनुपर्छ। किन भन्दाखेरि मैले जुन ठाउँबाट सुरु गरेको थिएँ त्यो ठाउँ भनेको जावलाखेल भलिबल प्रशिक्षण हो। त्यो ठाउँ त्यसको माध्यम हुँदै म आज यो ठाउँमा छु होइन। जो सब खुसी लाग्छ अहिले।
हो, खेलाडीको रूपमा मैदानमा खेल्दै गरेर एज अ प्रशिक्षकको रूपमा त्यो काम गर्दै जाँदा चाहिँ कतिको फरक हुँदो रहेछ एउटा खेलाडीको रूपमा र प्रशिक्षकको रूपमा चाहिँ थोरै?
हजुर, एकदम धेरै नै फरक छ। अब खेलाडी भनेको खेलाडीको काम भनेको खेल्ने मात्र भयो, अब प्रशिक्षकको काम भनेको समग्रै सबै समय सम्पूर्ण जिम्मेवारी वहन गरिरहनु पर्दा त खेलाडी र प्रशिक्षक त एकदम धेरै नै डिफ्रेन्ट छ।
जस तपाईँले चाहिँ त्यो अन्तर चाहिँ अहिले तपाईँ चाहिँ एज अहिले प्रशिक्षकको रूपमा तपाईँ काम गर्दै जाँदा पनि यसरी दबाब हुन्छ है भन्ने कुरा एउटा मनमा फिलिङ चाहिँ छ होइन?
हजुर हजुर, एकदम जिम्मेवारी, मान्छेले जिम्मेवारी लिइरहँदाखेरि त अलिकति तनाव प्रेसर त सहनुपर्छ, खप्नुपर्छ होइन। तर खेलाडी रहँदा र प्रशिक्षक रहँदाको अवस्था भनेको एकदम त्यो दुईवटा एकदम डिफ्रेन्ट र एकदम फरक पाटो हो। र एकदम प्रशिक्षक भनेको एकदम जिम्मेवारीपूर्ण र एकदम अब के भन्ने लिडरसिप गर्नुपर्ने होइन, एकदम अब प्रेसर एनी टाइम।
हो, अलिक हो।
यो फेरि तपाईँको कोचिङ पेसा भनेको एकदम प्रेसरलाई चाहिँ एकदम निरन्तर चाहिँ प्रेसरसँग फेस गर्नुपर्ने चाहिँ पेसा हो। फरक छ त्यो एकदम, दुईवटा एकदम फरक।
सम्भवतः मलाई जानकारी भए अनुसार तपाईँ जाउला खेलबाट तपाईँ सुरु गर्नुभयो।
हजुर हजुर हजुर।
तपाईँ प्रशिक्षक कुन उमेरमा तपाईँ प्रशिक्षकको रूपमा चाहिँ अलिकति स्थापित हुँदै जानुभयो?
म ठ्याक्कै यो उमेरमा भन्ने चाहिँ भएन, तर सबैभन्दा एकदम कम उमेरमा प्रशिक्षक बन्ने चाहिँ म नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। थोरै समय खेलेर लामो समयसम्म प्रशिक्षकको रूपमा चाहिँ भूमिका निर्वाह गर्ने चाहिँ अब मलाई उमेरको हकमा चाहिँ मलाई यही हो भन्ने चाहिँ ठ्याक्कै याद भएन। जस थोरै समयमै म कम उमेरमै म प्रशिक्षक बनिसकेको थिएँ।
परिवारबाट चाहिँ तपाईँ चाहिँ एउटा त्यो खेलाडीको रूपमा खेल्दै गर्दा र एज अहिले प्रशिक्षकको रूपमा रहँदै गर्दा चाहिँ त्यो फरक चाहिँ परिवारबाट चाहिँ के हौसला अथवा के प्रेरणा मिल्छ तपाईँलाई चाहिँ?
हजुर। यस्तो भयो, अब मेरो हिजो विवाह नहुँदाको अवस्थामा मेरो मम्मीले चाहिँ मलाई सपोर्ट गर्नुहुन्थ्यो भने अहिले चाहिँ अब मेरो बाबा हुनुहुन्न, मम्मी र मेरो वाइफ होइन, स्पेसली भन्नुपर्दाखेरि म खेलिरहँदा चाहिँ मम्मीको साथ सपोर्ट थियो भने त्यस पछाडि मेरो वैवाहिक अवस्थापछि चाहिँ अब म प्रशिक्षकको भूमिका निर्वाह गरिरहँदा मेरो मिसेसले चाहिँ मलाई एकदम साथ सपोर्ट गरेको हुनाले चाहिँ होइन, परिवारबाट एकदम साथ सपोर्ट छ मलाई, चाहे प्रशिक्षकको रूपमा होस् चाहे चाहिँ खेलाडीको रूपमै, के खेलाडीको रूपमै रहँदा पनि र प्रशिक्षकको रूपमा रहँदा पनि यदि परिवारको साथ सपोर्ट नहुने हो भने त यो अगाडि बढ्न त एकदम सम्भावना छैन। जसमा एकदम खुसी छु, ह्याप्पी छु। मेरो परिवारले मलाई साथ सपोर्ट गर्नुभएको छ।
जस्तै अहिले त विभागीय टिममा हुनुहुन्छ, विभागीय टिमको नेपाल पुलिसको प्रशिक्षक हुनुहुन्छ तपाईँ चाहिँ होइन?
हजुर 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 हजुर।
विभागीय टिममा चाहिँ कहिले प्रवेश गर्नुभयो?
म विभागीय टिममा प्रवेश गरेको 2060 5/26 चाहिँ म नेपाल पुलिससँग चाहिँ आबद्ध भएर चाहिँ म काम गर्न सुरु गरेँ। त्यति बेला चाहिँ म खेलाडीको रूपमा चाहिँ प्रवेश गरेको थिएँ।
ए, खेलाडीको रूपमा प्रवेश गर्नुभयो तर प्रशिक्षक हुनुभयो, अहिले चाहिँ प्रशिक्षकको रूपमा स्थापित हुनुहुन्छ।
हजुर, प्रवेश गरेको थिएँ। हजुर, प्रशिक्षक। हजुर हजुर हजुर। म प्रशिक्षक पनि बन्दैन थिएँ होला, तर म चाहिँ यो ट्रेनिङको दौरानमा चाहिँ म इन्जुरीमा पुगेँ। इन्जुरीमा पुगिसकेपछि त्यतिखेर हाम्रो प्रमुख प्रशिक्षक भनेको कपिल किशोर श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले चाहिँ अब मलाई सपोर्ट गर्नुपर्छ, तिमी जावला खेलको प्रोडक्ट हुनाले चाहिँ मलाई चाहिँ तिमीले सपोर्ट गर्नुपर्छ, म एक्लै भएँ भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर,
र म इन्जुरीमा पनि थिएँ। अनि त्यहाँबाट म उहाँको सहायक प्रशिक्षकको रूपमा कार्यरत काम गर्न सुरु गरेँ मैले। त्यस पछाडि म प्रशिक्षककै भूमिकामा निरन्तर लागिरहेको छु।
खेलाडीको रूपमा छिरेको रूपेश विष्ट प्रशिक्षकको रूपमा अलि स्थापित हुनुहुन्छ होइन?
हजुर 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 हजुर
एउटा यो गौरवको कुरा पनि हो होइन? एउटा राम्रो खेलाडी, राम्रो गर्ने खेलाडीको लागि चाहिँ यसरी अवसर हुँदो रहेछ है भन्ने एउटा प्रेरणाको स्रोत पनि त हुनुभयो तपाईँ चाहिँ।
हजुर। एकदम मैले सोचेको थिइनँ कि म नेपाल पुलिसमा चाहिँ खेलाडीको रूपमा छिरेर चाहिँ प्रशिक्षकको रूपमा चाहिँ म अगाडि बढ्नेछु र सफल पनि बन्नेछु भन्ने जस्तो लाग्छ। के अरे सफल पनि बन्छु भन्ने चाहिँ मैले त सोचेको थिइनँ र भाग्यवश मैले दुःख मेहनत पश्चात आज यो ठाउँसम्म पुगेँ होइन। जस एकदम खुसी पनि लाग्छ, गौरव पनि लाग्छ। किन भन्दाखेरि मैले नेपाल पुलिसको महिला टिम सम्हालिरहँदाखेरि पुस्तान्तरणको अवस्थाबाट मैले आज यो अवस्थासम्म गुज्रिरहँदाखेरि नेपाल प्रहरी सङ्गठनलाई चाहिँ मैले गोल्ड मेडल, अन्तर्राष्ट्रिय रूपमा गोल्ड मेडल दिलाउँदाखेरि चाहिँ एक किसिमको गर्व नै महसुस हुन्छ र म एकदम त्यसमा एकदम सेटिस्फाई पनि छु र मेरो कार्यकाल भनेको मलाई सफल भइरहेको पनि भन्ने लाग्छ। किन भन्दाखेरि ग्रासरुट लेभलदेखि लिएर आज यो लेभलसम्म खेलाडी उत्पादन गरिरहँदाखेरि मैले उत्पादन गरेको खेलाडीले चाहिँ राष्ट्रको चाहिँ प्रतिनिधित्व गरिरहँदा खुसी पनि लाग्छ, गौरव पनि लाग्छ मलाई।
अहिले त तपाईँको नेपाल पुलिस क्लबमा हेर्ने भने राष्ट्रिय टिममा पर्ने खेलाडीहरू, राष्ट्रिय टिमका खेलाडीहरू पनि धेरै मात्रामा हुनुहुन्छ होइन?
हजुर हजुर एकदम। हजुर
कतिको सहज हुन्छ त्यो एउटा चाहिँ प्रशिक्षण गर्दै गर्दा चाहिँ होइन? कतिको चाहिँ तपाईँलाई मैले गरेको यो प्रशिक्षण चाहिँ ठ्याक्कै काम लाग्यो है, यहाँनिर चाहिँ किल भयो है, यहाँनिर सक्सेस भयो भन्ने चाहिँ आफूलाई कतिको राम्रो फिल हुँदो रहेछ भन्नुहोस् त?
हजुर, यस्तो हुन्छ, आफूले गरेको काम सक्सेस हुँदा त एकदम खुसी लाग्छ, गौरव लाग्छ होइन। अब उत्पादन गरेको मेरो ट्रेनिङमा भएको खेलाडीले चाहिँ देश र राष्ट्रको लागि र सङ्गठनको लागि उपलब्धिमूलक चाहिँ नतिजा हासिल गरिरहँदाखेरि चाहिँ खुसी त लाग्नु स्वाभाविक कुरा हो। अब एकदम खुसी लाग्छ, गर्व नै लाग्छ। र जुन खालको खेलाडी उत्पादन भयो, अझै पनि मेरो विचार भनेको, मेरो जिन्दगी भनेको भलिबल जस्तो लाग्छ मलाई। र अझै पनि नयाँ नयाँ खेलाडीहरू उत्पादन गर्ने र सङ्गठन र राष्ट्रको चाहिँ गरिमालाई उच्च राख्ने काममा चाहिँ म निरन्तर अहिले पनि मेरो यही पेसामा चाहिँ म निरन्तर लागिराखेको छु।
स्थापित हुँदै गर्दा रहँदै गर्दा चाहिँ सेवा सुविधाको कुरा पनि रहन्छ होइन।
हजुर हजुर
अब सेवा सुविधा प्रशिक्षक हुनुहुन्छ, धेरै दर्शकले भन्नुहुन्छ ओहो रूपेश विष्ट प्रशिक्षक हुनुहुन्छ, एकदमै राम्रो छ, उहाँको सेवा सुविधा राम्रो होला भन्ने एउटा त कल्पना गर्नुहुन्छ होइन।
हजुर।
सेवा सुविधाकै गर्ने कुरा गर्ने भन्दा के छ तपाईँको सेवा सुविधा, दर्शकले ठ्याक्कै बुझ्ने गरेर बताइदिनुहोस् त।
अब सेवा सुविधाको कुरा गर्नुहुन्छ भने मैले पाउने सेवा सुविधा भनेको सङ्गठनले दिने मलाई मेरो तलब स्केल, म एकदम खुसी नै छु। किन भन्दाखेरि जुन नेपाल सरकारले जुन तलब स्केल बनाएको छ त्योभन्दा बाहिर त अब दिन सक्दैन, तर पनि हामीलाई सङ्गठनले चाहिँ हामीलाई मोटिभेसन हुने काम, बेला बेलामा के भन्छ प्राइज मनीहरू दिने काम होइन।
हो हो
नेपाल भलिबल सङ्घले पनि हामीलाई के छ राम्रो नतिजा ल्याएपछि हामीलाई के छ पुरस्कृत गरेको छ, नेपाल सरकारले पनि गरेको छ होइन। अब भुटानबाट गोल्ड मेडल ल्याउँदै गर्दाखेरि नेपाल सरकारले हामीलाई चाहिँ नि नगदसहित सम्मान गर्नुभयो होइन, त्यसको लागि खुसी लाग्छ। अब हामीले विदेशी राष्ट्रहरूको तुलना गर्ने हो भने, सेवा सुविधाको तुलना गर्ने हो भने हामीले त्यतापट्टि कुरै नगरौँ होइन।
हो हो
तर हामीले जति राज्यमा पाउने जति सेवा सुविधा छ एकदम खुसी नै छु म, एकदम सेटिस्फाई नै छु भन्नु पर्यो।
राज्यमा भएको
अब जे जति पाउँछ, अझै योभन्दा अझै बढी सेवा सुविधा पाएको, हामीभन्दा पछाडि आउने प्रशिक्षकहरूले राम्रो सेवा सुविधा पाउने भए, खेलाडीहरूले पाउने भए त राम्रो हुन्थ्यो सर होइन। अझै सुधार्नु चाहिँ जरुरी छ, तर अब जे जति पाएको छ म अब एकदम खुसी नै छु। अब यति नै त म कसरी भनौँ होइन, अब मैले यति भन्ने कुरा त हुँदैन।
तर आउने पुस्ता, तपाईँ पछाडिका पुस्ताहरूको लागि चाहिँ अझ सहज भइदिए, अझ राम्रो भइदियो भने चाहिँ भलिबलमा लाग्ने प्रेरणा चाहिँ बढ्थ्यो।
हजुर हजुर हजुर, अझै एकदम होइन, अझै योभन्दा हजुर योभन्दा अझै बढी सेवा सुविधा पाए त अझै राम्रो हुन्थ्यो नि। अब बिस्तारै हुन्छ होला, हामीभन्दा पछाडिको जेनेरेसनहरूले पाउनुहुन्छ होला, त्यो सुधार्नु पनि पर्छ। जस्तो हामीले पहिला हिजोको दिनमा जसरी हामीले खेलाडी हुँदाखेरि जसरी भित्रेका थियौँ, जसरी हामी चाहिँ नि त्यति बेला जस्तो अवस्थामा खेल्दै थियौँ, त्यसबाट त अहिले धेरै सुधार आएको छ नि। त्यसैले पनि हामी अब मान्छेले जति भए पनि पुग्दैन भने जस्तै म चाहिँ खुसी नै छु, खुसी नै लाग्छ मलाई होइन।
हो हो हो
अब सेवा सुविधाको कुरा गर्नुहुन्छ भने मलाई ठिकै छ।
परिवारबाट के भन्नुहुन्छ? अनि चाहिँ जति बेला पनि तपाईँ अलवेज अल टाइम चाहिँ तपाईँ भलिबलसँगै हुन्छ, कहिले प्रशिक्षक हुन्छ, कहिले काम मिटिङ हुन्छ, कहिले के हुन्छ, एकदमै तपाईँ व्यस्त नै हुनुहुन्छ।
हजुर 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 सर, एकदम हजुर
मैले तपाईँलाई फोन गर्दै गर्दा पनि पटक पटक फोन गर्दा तपाईँ उठ्दैन, तपाईँ व्यस्त नै हुनुहुन्छ।
अच्छा
मैले पटक पटक अपोइन्टमेन्ट लिइसकेपछि तपाईँसँग आज भेट भइरहेको छ होइन।
हजुर सर,
तर परिवारबाट फ्यामिली टाइम खै घुम्ने चाहिँ, छोराछोरीलाई बच्चालाई टाइम खै, परिवारलाई टाइम भन्ने त्यो टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँले, जति बेला पनि तपाईँ प्रशिक्षणमा व्यस्त हुनुहुन्छ?
हजुर एकदम सही क्वेसन गर्नुभयो सर। मेरो चाहिँ अब दुईवटा फ्यामिली छ भन्नु पऱ्यो, एउटा चाहिँ मेरो आफ्नो फ्यामिली, एउटा चाहिँ मेरो भलिबलको फ्यामिली।
हो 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 हो
म एउटा फ्यामिली मिस गरेर अर्को फ्यामिलीसँग चाहिँ भनौँ न काम गरिरहेको हुन्छु होइन। हो, मैले अब तपाईँले भन्नुभएको कुरा चाहिँ एकदम मेरो फ्यामिलीलाई दिने टाइम एकदम कम छ। किन भन्दाखेरि आज मैले दुःख नगर्ने हो भने म यो ठाउँसम्म पुग्दैन पनि थिएँ होला, सम्भावना पनि छैन के होइन। ऊ भनिन्छ नि भगवान्ले भाग्यमा छ भने भन्दैन, भाग्य त आफूले बनाउने हो नि त सर होइन।
हो हो हो
दुःख गरे त सुख हुन्छ नि। मैले गरेको दुःखले हिजोको दिनमा मैले दुःख गरेको थिएँ, आज म यो ठाउँसम्म पुगेर मैले केही सहज भनौँ न, अब धेरै मान्छेहरूले मलाई चिन्नुहुन्छ, नेपाल प्रहरी सङ्गठनले मलाई यो प्लेटफर्म दिएको छ होइन, नेपाल भलिबल सङ्घले मलाई यो प्लेटफर्म दिनुभएको छ, मलाई विश्वास गर्नुभएको छ, प्रशिक्षकको रूपमा काम गरिरहेको छु, एउटा सफल प्रशिक्षक पनि बने र 2069को वर्षको उत्कृष्ट महिला भलिबल प्रशिक्षक बन्न पाउँदाखेरि गर्वको म नि महसुस गर्छु।
हो हो
त्यसको पछाडि भनेको मेरो फ्यामिलीको सपोर्ट एकदम धेरै छ। किन भन्दाखेरि फ्यामिलीलाई दिने टाइम एकदम तपाईँले भन्नुभएको जस्तो कम हुन्छ। मेरो यहाँ ट्रेनिङ चल्छ, नेसनल टिमको ट्रेनिङमा चलिरहेको हुन्छ होइन। अब खेलाडी उत्पादनका कुराहरू हुन्छ। अब मान्छेले के सोच्नुहुन्छ भने थोरै समय अलिकति दुःख गर्ने बित्तिकै बनिहाल्छ भन्ने खालको सोच छ, त्यो होइन। स्पोर्ट्स भन्ने कुरा एउटा यस्तो विधा हो जो आज मात्र गरेर पुग्दैन, वर्षौँ वर्ष मेहनत, वर्षौँ वर्ष तपस्या होइन, वर्षौँ वर्षको व्रत होइन, त्यस पश्चात मात्रै मान्छेले धेरै कुरा चाहिँ त्यागेर मात्रै चाहिँ उपलब्धि प्राप्त गर्छ भने जस्तै यो खेल क्षेत्र पनि त्यस्तो विधा हो। त्यसैले त्यो फ्यामिली मैले भने अघिसम्म मेरो दुईवटा फ्यामिली, एउटा फ्यामिली मेरो आफ्नो फ्यामिली, एउटा भलिबलको पनि मेरो फ्यामिली नै हो होइन, फ्यामिली नै भएर म काम गरिरहेको छु, माया लाग्छ होइन।
फ्यामिली नै हो।
त्यसैले तपाईँले भन्नुभएको क्वेसनमा जोड्दा चाहिँ मेरो फ्यामिली एकदम टाइम चाहिँ मैले एकदम अब दिने एकदम कम टाइम दिन पाउँछु र बढी टाइम चाहिँ मैले भलिबलमै बिताइरहेको हुन्छु र भलिबललाई नै दिइरहेको हुन्छु।
घरमा बच्चाको कुरा गर्ने भने कतिजना परिवार चाहिँ हाम्रो?
हजुर, मेरो परिवार, मेरो फ्यामिली पनि स्पोर्ट्स ब्याकग्राउन्डबाटै हो।
हो हो हो,
उहाँ साउथ एसियन 13 साउथ एसियन गेमको चाहिँ मेडलिस्ट हुनुहुन्छ। मेरो एउटा छोरी छ होइन,
छोरी पनि भलिबलमै लाउने भन्ने त्यस्तो सोच छ कि स्पोर्ट्समै के छ तपाईँको चाहिँ?
छोरी भलिबलमा अब स्कुल लेभलमा चाहिँ खेलिराखेको छ, त्योभन्दा पनि पढ्नुपर्छ, पढाइ र खेललाई चाहिँ सँगै लाँदाखेरि चाहिँ अलिकति पुरै टोटल्ली टाइम चाहिँ भलिबललाई दिन पाएको छैन उसले, जसो प्रयास गर्दैछ।
छोरीले चाहिँ के भन्नुहुन्छ? छोरीले चाहिँ के भन्नुहुन्छ तपाईँसँग भलिबलमा लाग्दै गर्दा? छोरी पनि पक्कै अलिकति बुझ्ने त केही कुरा चाहिँ जानकारी लिने त भइसक्नु भएको होला होइन?
हजुर हजुर, होइन, प्राउड नै फिल गर्छ।
बाबा हामी फिल्म हेर्न जाने, यस्तो घुम्न जाने, यहाँनिर जाने भनेर धेरै चाहिँ त्यो अपेक्षा राख्नुहुन्छ होला, तर तपाईँले टाइमिङै म्यानेज गर्न कसरी गर्नुहुन्छ भन्ने मलाई चाहिँ त्यो एउटा जिज्ञासा लाग्छ।
हजुर हजुर हजुर, एकदम।
धेरै दर्शकले तपाईँप्रति त्यो जिज्ञासा छ।
हजुर हजुर, अब परिवारलाई दिने टाइम हुँदैन। मेरो फ्यामिली, मेरो वाइफ पनि यति चाहिँ बुझ्ने छ र मेरो बच्चा पनि यति बुझ्ने छ कि उहाँहरूले त्यो कहिले क्वेसन नै गरिदिनुहुन्न के, होइन? हामी यसो गरौँ यसो गरौँ, आज फिल्म हेर्न जाउँ, आज घुम्न जाउँ, होइन?
हो हो
मैले दिएको टाइममा जता लान्छु घुम्न उहाँहरू त्यसमै रमाउनुहुन्छ, होइन?
हो हो,
तर स्पेसली त्यस्तो चाहिँ डिमान्ड गर्नुहुन्न र मलाई एकदम सपोर्ट गर्नुभएको छ। यदि त्यो सपोर्ट नगर्नु भएको भए एनी टाइम मैले त्यो परिवारको चाहिँ के भन्छ उहाँहरूको चाहिँ डिमान्डलाई पुरा गर्न नसके म भलिबलमा लागिरहन सक्दैन थिएँ। उहाँहरूले सेक्रिफाइस गरेरै म चाहिँ आज भलिबलमा अगाडि बढ्न पाएको छु।
एकदम।
त्यसको लागि मैले thanks पनि भन्नुपर्छ मेरो फ्यामिलीलाई, होइन? किन भन्दाखेरि यदि मलाई त्यहाँ बाधा चाहिँ उहाँहरूले हालिदिनु भएको चाहिँ मलाई अगाडि बढ्न गाह्रो हुन्थ्यो। एकदम परिवार पनि ह्याप्पी हुनुहुन्छ, म पनि ह्याप्पी नै छु। अब जस ठिक छ, खुसी नै छु। अब सेवा सुविधाको अघि पनि कुरा गर्नुभयो, फेरि मैले सेवा सुविधाको कुरा जोडेँ। अब विदेशको तुलना, हजुर
अब टिम सेटको कुरा गरौँ न, जस्तै अहिले त तपाईँ चाहिँ नेपाल पुलिसको प्रशिक्षक हुनुहुन्छ होइन?
हजुर हजुर
जस्तै खेलाडीहरू पुरानै खेलाडीहरू हुन्छ कि नयाँ खेलाडीहरू नयाँ अनुबन्धन गर्नुभएको छ कि के छ? टिम सेट चाहिँ कसरी गर्नुभएको छ? आगामी योजना चाहिँ के छ तपाईँहरूको चाहिँ?
हजुर, अब आगामी योजना चाहिँ अहिले हामी मदन भण्डारी कपलाई चाहिँ हामी त्यसलाई चाहिँ टार्गेट गरेर ट्रेनिङ गर्दैछौँ र हाम्रो 2026मा हुने चाहिँ एसियन गेमको पनि तयारीमा चाहिँ त्यहाँ पनि हजुर म त्यहाँ पनि काम गरिराखेको छु, होइन?
एकछिन हो,
अब हेरौँ, त्यो गेमलाई तयारी गरिरहेको छु र नयाँ खेलाडीको हकमा चाहिँ हामीले अहिले दुईवटा खेलाडी नयाँ खेलाडी चाहिँ न्यू डायमन्डबाट चाहिँ रिमा कुँवर र एलिसा मानन्दरलाई चाहिँ हामीले भित्राएको छौँ, होइन? उहाँहरू दुईवटा म्याच खेल्नुभयो। अब र यो दुईवटा म्याच मिस गरेर फेरि उषा भण्डारी पनि अहिले चाहिँ रिकभर बाट कमब्याक भइरहेछ अहिले। मदन भण्डारीको लागि चाहिँ हामी त्यो तयारी चाहिँ गरिराखेका छौँ, होइन? अब नयाँ खेलाडीहरू उत्पादनको कुरा गर्नुहुन्छ भने अब हाम्रो विभागीय खेलाडीहरू चाहिँ दुई तिनजना खेलाडीहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ प्रशिक्षणमा चाहिँ हामीले के प्रशिक्षण, दैनिक प्रशिक्षण गराइरहेछौँ।
उषा भण्डारीले चाहिँ कतिवटा गेम मिस गर्नुभयो? टाइगर कप पनि सम्भवतः मिस गर्नुभयो होइन
हजुर, टाइगर कप र हाम्रो यो दमकमा भएको गेम चाहिँ दुईवटा मिस गर्यो।
झापामा।
हजुर, झापामा भएको। हजुर,
अहिले चाहिँ के छ उहाँको स्थिति चाहिँ, हेल्थ चाहिँ कस्तो छ अहिले, खेल्न सक्ने कतिको फिट हुनुहुन्छ?
अहिले टोटली चाहिँ रिकभर भइसकेको छैन, जो अब खेल्ने अवस्थामा चाहिँ आइसकेको छ र हामी ट्रेनिङ पनि गरिरहेछौँ। अब त्यो मलाई लाग्छ उसले यो मदन भण्डारी कप चाहिँ खेल्छ।
अब दर्शकले मैदानमा देख्न सक्नुहुन्छ उषाको भण्डारीको गेम चाहिँ मैदानमा देख्न सक्नुहुन्छ होइन?
हजुर हजुर, पाउनुहुन्छ। हजुर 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 हजुर
अब खेलाडीकै कुरा गर्ने भने टिम सेटअप चाहिँ कसरी गर्नुभएको? जस्तै अब नयाँ खेलाडी ल्याउँदै गर्दा कुन पोजिसनका लागि ल्याएको होइन, कुन पोजिसनमा खेलाउने, अथवा उषा भण्डारी अथवा चाहिँ कमला पुनहरू कोही रिटायर हुने अथवा चाहिँ खेलाडी बाहिर जाने अथवा त्यस्तो केही तपाईँले देख्नुभएको छ र नयाँ खेलाडी अनुबन्धन गर्नुभयो कि कसरी टिम सेटअप गर्नको लागि ल्याउनु भयो?
हजुर, अब आजसम्म चाहिँ हामीले नयाँ खेलाडी उत्पादन गर्ने, नयाँ खेलाडी भित्राउने भने चाहिँ भविष्यको लागि हेर्ने हो, होइन?
हो हो
अब अहिले तत्काललाई हेर्नुहुन्छ भने चाहिँ हाम्रै खेलाडीहरू अब भनौँ न हामीसँगै खेलाडीहरू पुगिरहेको अवस्था छ भने हामीले रिमा कुँवर र एलिसा मानन्दर, आशिका छेत्री जस्ता खेलाडीहरू चाहिँ के छ, हामीले चाहिँ नेपाल पुलिसले भविष्य हेरेर ल्याएको, होइन? अब अहिले के छ भने हामी आज मात्रै नतिजा दिइरहँदाखेरि, सफलता प्राप्त गरिरहँदाखेरि भोलिको दिन सोचेनौँ भने चाहिँ के हुन्छ, हामी भोलि पनि हामी सफल हुन सक्दैनौँ। त्यसैले मैले चाहिँ के सोच्छु भने मैले भविष्य र लामो समयको टार्गेट गरेर चाहिँ मैले ट्रेनिङ गराइरहेको छु र त्यो हेर्छु र म नेपाल पुलिसमा रहे पनि, प्रशिक्षणमा रहे पनि नरहे पनि भोलिको दिनमा नेपाल पुलिसले चाहिँ एक किसिमको राम्रो नतिजा उपलब्धि हासिल गरोस् भन्ने चाहिँ मेरो चाहना छ। त्यो हुनाले चाहिँ नेपाल पुलिसको टिमलाई चाहिँ भविष्य दिन नयाँ खेलाडीहरू उत्पादन गरिरहेको छ भने पोजिसनको कुरा गर्नुहुन्छ भने रिमा कुँवर चाहिँ अपोजिट प्लेयर हो भने हाम्रो अलिसा मानन्द चाहिँ मिडल ब्लकर हो, जो मिडल ब्लकर हामीलाई चाहिए पनि रहेछ र हामीलाई अपोजिट प्लेयर पनि चाहिरहेछ, होइन? र हामीले आशिका छेत्री नयाँ प्लेयर जो अन्डर 19बाट चाहिँ अस्ति नेसनल टिममा चाहिँ डेब्यू गर्यो, ऊ चाहिँ अपोजिट के अरे आउटसाइड हिटर हो।
6 7 8 9 10 up ल।
फेरि आउँछ सर्भिस पालो।
चेन्ज।
हामी सर्भिसमै हारेको।
सर्भिस 6-7वटा सर्भिस बिग्रियो अनि सर्भिस भयो नि, तिमीहरूलाई धेरै एडभान्टेज भयो नि त, 5-7वटा सर्भिस बिगारिदियो नि।
पहिलो सेटमा 18-20 पहिलो सेट।